है। हजुरहरूलाई म आजको दिन यो आइतबारको हाम्रो आराधना सङ्गतिको वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत छ। र आजको दिन चाहिँ हामी परमेश्वरको वचनले हामीलाई मण्डलीलाई के भन्दै हुनुहुन्छ है त, हरेकचोटि उहाँको मण्डलीसँग प्रभु परमेश्वर चाहिँ वचनद्वारा बोल्नुहुन्छ र आज चाहिँ हामीलाई कस्तो खालको वचन उहाँले दिँदै हुनुहुन्छ हामी हेर्नेछौँ। एज I was praying, होइन, म केही समयदेखि यता म प्रार्थना गरिराख्दाखेरि र युथहरूसँग पनि युथ सङ्गतिमा पनि इन्भल्भ हुँदै गर्दाखेरि निरन्तर हाम्रो युथ सङ्गति भइरहेको छ। उनीहरूलाई विभिन्न कुरोहरू है त, प्रभुको आवाज सुन्नेदेखि लिएर होलिनेसको विषयमा विभिन्न टिचिङ म रेगुलर दिइरहेको छु। त्यसो गर्दै गर्दा प्रार्थना गर्दै गर्दाखेरि आजको दिनमा चाहिँ परमेश्वरले एउटा टपिक दिनुभएको छ र त्यो टपिकलाई चाहिँ हामी एचआरसी मण्डलीमा ग्रहण गर्नेछौँ, त्यसलाई बुझ्नेछौँ। र आजको टपिक चाहिँ Raising Godly Children in an Ungodly Culture अथवा वर्ल्ड। अर्कोमा चाहिँ यही टपिकलाई How to Lead Your Kids Toward God है त, हाम्रो नानीहरूलाई परमेश्वरतर्फ कसरी हामीले डोर्याउने अथवा कसरी चाहिँ हामी यो संसार है त, यो एकदमै अन्धकार रूपी यो संसारमा चाहिँ हाम्रो नानीहरूलाई कसरी चाहिँ ईश्वरीय निर्माण गर्ने है त, ईश्वरीय तरिकाले निर्माण गर्ने है त। Raising Godly Children in an Ungodly Culture है त। यो संसार, यो पृथ्वीमा अनगडली कल्चर, अपरमेश्वरीय संस्कार कति हो कति छ। झन् हामी बसेको युनाइटेड स्टेटमा त यहाँको संस्कार त डेन्जरस, it's so dangerous यहाँको संस्कार। अनि यहाँ मात्र होइन, सारा संसारमा है त त्यहाँको संस्कारहरू चाहिँ के भएको छ त, एकदमै करप्टेड भएको छ। के को कारणले? एउटा मुख्य कारण त के हो, यो पृथ्वीको मालिक को हो? दियाबलस हो, अन्धकारको शक्ति हो। एक समय परमेश्वरले आदमलाई दिएको थियो, आदमले स्वाट्टै के गर्यो, अधिकार नबुझेको कारणले लट्टै पारेर आदमको हातबाट दियाबलसले खसेर लग्यो। तर येशू ख्रीष्ट आएर रेस्टोर त गर्नुभयो, पुनर्स्थापना त गर्नुभयो है त। अनि विश्वास गर्नेलाई त्यो अधिकार फेरि फर्काइदिनु भयो। तर दियाबलसको शक्ति र उसको प्रभाव चाहिँ, ऊ त आकाशको मालिक हो, यो संसारको देव, यो संसारको राजकुमार, यो संसार त उसको हातमा, उसले दाइँ गर्छ नि। त्यो भएर करप्टेड, भ्रष्ट, पापले संस्कार खराब आउनुको कारण चाहिँ किनभने ऊ चाहिँ यो संसारलाई के गरिरहेको छ, नियन्त्रणमा राखेर चाहिँ उसको शिक्षालाई लादिरहेको छ, अन्धकारलाई चाहिँ यस्तो फैलाइरहेको छ है त। यो संस्कार, अन्धकार रूपी संस्कारमा हाम्रो नानीहरूलाई कसरी हामीले परमेश्वरीय तरिकाले रेज गर्न सक्छौँ है त, निर्माण गर्न सक्छौँ, उठाउन सक्छौँ, यसको विषयमा हामी हेर्नेछौँ आज है त। अब यहाँनिर तपाईँलाई म अलिकति भित्री कुरोहरू, गहिरी कुरोहरू पनि अनि हाम्रो दैनिक जीवनमा हुँदै गरेका कुराहरू पनि कोट्याउँदै भन्दै जान्छु है त। त्यसो गर्दा हामी प्रष्ट बुझ्न सक्छौँ। एफिसीको पुस्तक 6:4, the book of Ephesians chapter 6 verse 4। यहाँनिर एफिसीको पुस्तक 6:4मा यसरी भन्छ, "And ye fathers, provoke not your children to wrath, but bring them up in the nurture and admonition of the Lord." कसैले नेपालीमा एफिसीको पुस्तक 6 अध्यायको 4लाई पढिदिनुहोस् त।
बाबु हो।
बाबु हो, बुबा, बाबु हो भनेको चाहिँ सानो बाबु हो भनेको होइन, बुबा हो भन्दैछ।
आफ्ना छोराछोरीलाई रिस नउठाऊ।
आफ्नो छोराछोरीलाई रिस नउठाऊ।
तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
तर उनीहरूलाई प्रभुको शिक्षामा र केमा रे?
अनुशासनमा।
यहाँ हेर्नु, सबैजनाले यहाँ हेर्नुहोस् त, म अब तपाईँलाई रेभोल्युसन प्रकाशमा ट्वाक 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 दिँदै जान्छु है त। यहाँनिर बाइबलले भन्दैछ यो आज्ञा हो, this is commandment. Fathers, बुबा हो, आफ्नो छोराछोरीलाई के नगर, रिस नउठाऊ, तर प्रभुको ज्ञानमा, अनुशासनमा, शिक्षामा के गर अरे? हुर्काऊ, सिकाऊ या हुर्काऊ। यहाँ हेर्नुहोस्, अब एउटा प्रकाश म तपाईँलाई ठ्याङ्गै खोलिदिइहालेँ। जब परमेश्वरको उपस्थितिदेखि हराइरहेको छ, संसारमा हराएर गइरहेको छ भने परमेश्वरले आमाबाट लेखा लिनुहुन्न, बाउबाट लिन्छ। यहाँ हेर्नुहोस्, एउटा ठुलो प्रकाश। अब आमा जति नै स्मार्ट भए तापनि, प्रार्थनाको योद्धा भए तापनि, आमा जति नै खतरा प्रभुमा भए तापनि सोध्ने चाहिँ कसलाई हो? परमेश्वरले बाउलाई हो। यहाँ हेर्नुहोस्, यदि तपाईँको परिवारमा तपाईँको छोराछोरीहरू परमेश्वरको उपस्थितिबाट हराइरहेको छ, संसारमा हराइरहेको छ भने परमेश्वरले यतिखेर, म तपाईँलाई एउटा उदाहरण दिउँ यहाँनिर। उदाहरणको लागि हाम्रो निरु भाउजू, भाइ आयुष र प्रशंसा बहिनीको मम्मी ड्याडी होइन, मङ्गल दाजु अनि भाउजू। मानिलिउँ आयुष भाइ बिग्रेर गयो, उडन्ते पुत्र जस्तो भयो, अथवा प्रशंसा बहिनी यो संसारबाट लोपै हुन खोज्यो, छैन प्रभुको उपस्थितिमा। परमेश्वरले where are you, where is he, where is she भन्ने अवस्था आइसक्यो। कहाँ छ हौ आयुष त, कहाँ छ हौ प्रशंसा त भन्ने अवस्था आइपुग्यो। यतिखेर परमेश्वरले निरो where is Ayush, Niru छोरी खोइ प्रशंसा भन्दैन। फर्स्ट मङ्गल दाजुलाई, मङ्गल where is Ayush, Ayush खै, मङ्गल प्रशंसा खै, फर्स्ट। किनभने यो आज्ञा हो, this is commandment. एफिसी 6:4 के भन्छ? बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर उनीहरूलाई प्रभुको शिक्षामा अनुशासनमा के गर, हुर्काऊ। यहाँ हेर्नुहोस्, रेस चाहिँ बाबुले हो, बुवाले हो है त। अनुशासन चाहिँ बुबाबाट आउँछ, केयर माया ममता आमाबाट आउँछ। रेख्दै के खायो खाएन के कसो भयो आमाबाट आउँछ, तर अनुशासनको कुरो बाउबाट आउँछ है त। अब म तपाईँलाई एउटा अर्को रेभोल्युसन यहाँ हेर्नुहोस् है। पावलले दोस्रो तिमोथी 1:5 त्यहाँनिर भनेको छ, तिमोथी म तिम्रो विश्वासलाई सम्झिँदै गर्दाखेरि यो विश्वास तिम्रो आमा होइन, तिम्रो आमा युनिस र बोजै लोइसमा जुन विश्वास थियो तिमीमा म त्यो पाउँछु भनेर पावलले तिमोथीलाई भनेको छ। अब यहाँ एउटा खतरा रेभोल्युसन यहाँ हेर्नुहोस्, तिमोथी यहाँ हेर्नुहोस् है। अब म तिमोथी जवान अवस्थामा परमेश्वरले उहाँको राज्यमा सन्त दास पावलद्वारा चाहिँ पावलको सेवकाईमा साझेदारी हुँदै पावलले सँगसँगै हिँडाउँदै लग्यो। अब यहाँनिर किन पावलले चाहिँ उसको आमा र हजुरआमाको यस्तो विश्वासको भवदार गर्यो त होइन, प्रशंसा गर्यो त भन्दाखेरि एउटा ठुलो रेभोल्युसन यहाँ हेर्नुहोस्। तिमोथीको आमा चाहिँ याहुदी थियो, जिउस थियो, क्रिस्चियन थियो, विश्वासी थियो। अहिलेको भाषामा भन्ने हो भने याहुदी परमेश्वरको घरानाको। बाउ चाहिँ को थियो? ग्रिक थियो। अब ग्रिक भनेको चाहिँ अन्य जाति, यहाँ हेर्नुहोस् है, अविश्वासी थियो बाउ, आमा चाहिँ विश्वासी थियो। बोजू पनि विश्वासी, आमा पनि विश्वासी, बाउ अविश्वासी थियो। अब तिमोथी को थियो? Half Greek हाफ ज्युस थियो। तिमोथी धेरै ठुलो नहुँदा नहुँदा उसको बाउ मर्यो पनि स्कलरहरूले भन्छ। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने 16:1-2 तपाईँले पाउनुहुन्छ तिमोथीको बाउ एउटा ग्रिक नागरिक होइन, प्रभु नपाएको थियो भनेदेखि बोजू र आमा चाहिँ विश्वासी थियो। अब यहाँ हेर्नुहोस्, जब उसको बाउ अविश्वासी थियो एक नम्बरमा, त्यो विश्वास थिएन उसको बाउमा, त्यो भएर सबै रेस्पोन्सिबिलिटी सिफ्ट भएर कसमा आएको थियो? लुइस र युनिसमा, बोजू र आमामा त्यो अधिकार सिफ्ट भएर आएको थियो। अब बाउ त अविश्वासी भयो भयो, तर उसको आमा र बोजू त साक्य विश्वासी है त। अनि उनीहरूले चाहिँ के गर्यो? उनीहरूको विश्वासमा रेज गर्यो तिमोथीलाई। बाउको यहाँ टुङ्गै भएन। बाउ एक नम्बरमा ग्रिक थियो, अविश्वासी थियो। तिमोथी त हाफ ग्रिक हाफ ज्युस भयो। तीमाथि स्कलरहरूले भन्छ उसको बाउ सानैमा छिट्टै नै कचिलो उमेरमै ऊ बितेको थियो। त्यसो गर्दा पावलले उसलाई भेट्दै गर्दाखेरि फ्रेस एउटा गार्जेनको रूपमा पावल बनिन पुग्यो क्या तिमोथीको जीवनमा। त्यो भएर पावलको आत्मिक छोरा को हो? तिमोथी हो। अथवा तिमोथीको आत्मिक बाउ को थियो? पावल थियो। के भएर भयो भन्दाखेरि चाहिँ उसले शारीरिक बाउ साथसाथै आत्मिक बाउ उसले पाएको थिएन। ऊ डिभाइडेड खालको मानिस थियो, जवान अवस्थामा थियो। तसर्थ के भयो त? पावललाई भेट्दै गर्दाखेरि उसले एउटा प्रभुमा राम्रो कुरो पायो, असल कुरो पायो है त। मैले भन्नु खोजेको कुरो चाहिँ due to Timothy father's lack of faith, his mother and grandmother were responsible for raising him. यहाँ हेर्नुहोस्, तिमोथीको आफ्नै साखे बाउ चाहिँ विश्वास नगरेको कारणले गर्दाखेरि प्रभुमा हुर्काउने रेस्पोन्सिबिलिटी कसलाई आएको थियो? बोजू र आमालाई। नत्र भए फर्स्ट रेस्पोन्सिबिलिटी कसलाई जान्छ? बाउलाई जान्छ। आज तपाईँको परिवारमा कोही त्यसरी हराएर गइरहेको छ, पर प्रभुको चरणबाट गएको छ भने यदि बाउले कान खोलेर सुन्नु हो भने, आत्मिक कान खोलेर प्रभुले भन्दैछ, खोइ फलाना, खोइ फलाना, किनभने सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ। हामीलाई त एउटा अवसर मात्रै दिएको, हुर्काउने बढाउने वास्तविक सृष्टिकर्ता परमेश्वर हो है त। उहाँले चाहिँ बाउहरूबाट है त कहाँ गयो, कता छ भन्ने एकाउन्टेबिलिटी चाहिँ के बाउहरूबाट लिँदछ। त्यो भएर मैले अस्तिको हप्ता युथ सङ्गतिमा हाम्रो युथहरूलाई एक्सर्साइज गराइरहेको छु, म गराइराखेको थिएँ, पहिला नै गराइरहेको थिएँ, अस्ति 2 हप्ता अगाडि नै गराएँ। फेरि पनि यूहन्ना 27:10 प्रभुको वचनले भन्छ, येशू ख्रीष्टले भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि चिन्छ र उसले मलाई के गर्छ? पछ्याउँछ है त। अनि प्रभुको आवाज सुन्नको निम्ति हामी एक्सर्साइज आँखा बन्द गरेर युथ सङ्गतिमा आँखा बन्द गरेर ल कसैले केही देख्यो कि, अगाडि भिजनहरू ओपन भिजन आयो कि, कसैले सुने कि, फर्स्ट टाइम गर्दाखेरि त्यस्तो केही भएन भन्ने भयो। सेकेन्ड टाइममा यहाँ हाम्रो सबिना बहिनीले, हेब्रोन भाइहरूले केही केही कुराहरू उनीहरूले सेन्स गर्यो। सेकेन्ड टाइम गर्दाखेरि यहाँ बहिनीले भन्दै थियो, त्यो पिस आउँदै थियो मलाई, अनि परमेश्वरले वचन रिमाइन्ड गराइराखेको थियो है त। हामी युथहरूलाई त्यस्तो एक्सर्साइज दिन्छौँ, how to hear the voice of God है त। प्रभु वचनबाट बोलिरहेको हुन्छ, डाइरेक्ट अडिबल भोइस नआउला, तर हाम्रो यो कन्साइनमेन्टमा परमेश्वरले त्यो वचनहरू रिमाइन्ड गराइदिइरहेको हुन्छ है त, सम्झाइदिए। त्यो एक्ज्याक्टली हाम्रो बहिनीलाई भएको थियो। मलाई यस्तो पिस भएर गयो अनि परमेश्वरले वचनहरू रिमाइन्ड गराउँदै थियो भन्दाखेरि ठ्याक्कै परमेश्वरले के दिँदैछ भन्ने कुरो मलाई महसुस भयो है त। मैले बताउनु खोजेको, यदि हामी क्रिस्चियन बाबुहरूले आत्मिकी कान खोलेर उहाँको आवाजलाई सुन्ने प्रयत्न गर्ने हो भने हराइरहेको हाम्रो परिवारको सदस्यहरू चाहिँ बाबाहरूलाई नै सोध्दैछ। यो बिब्लिकल हो, आमालाई होइन, बाबालाई नै हो। बाबैबाट लेखा लिन्छ है त, आमाबाट होइन, बाउबाट लेखा लिन्छ। खोइ खोइ मेरो छोरा खोइ, मेरो छोरी खोइ है त। अनि बाउ नभएको अवस्थामा अथवा विश्वास हाफ टाइपको छ भने त्यो चाहिँ सिधै सिफ्ट रेस्पोन्सिबिलिटी आमा, हजुरआमापट्टि जाने कुरो हो। तर एक नम्बरमा बाउबाट लिँदछ। अब म तपाईँलाई केटाकेटीको विषयमा एउटा प्रकाश लान्छु। साइमन भाइ यहाँ आउनुहोस् एकछिन। Let me give you example, okay? Children are a sponge. अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा प्रकाश। Children are a sponge, त्यो भनेको चाहिँ नेपालीमा केटाकेटी चाहिँ डनलपको टुक्रा जस्तो हो। केटाकेटी डनलपको टुक्रा जस्तो हो। यो टुक्राले नि जे पनि चुसिदिन्छ। मैला आयो मैला चुसिदिन्छ, पवित्र थोक आयो पवित्र थोक चुसिदिन्छ, राम्रो कुरो आयो राम्रै चुसिदिन्छ, भिटामिन आयो भिटामिन चुस्छ, प्रोटिन आयो प्रोटिन चुस्छ, हिलोसरीको मैलासरीको थोक आयो भने उसले चुसिदिन्छ, किनभने ऊ डनलप हो, डनलप जस्तो हो। यहाँ हेर्नुहोस् है, बालबालिकाहरू डनलप जस्तो हो। उसले जे पनि चुसिदिन्छ, उसको वरिपरि जे आयो त्यो चुसिदिन्छ। अब हामी क्रिस्चियन बाउआमाको, आमाको होइन, फर्स्ट बाउको भूमिका चाहिँ के हो त? जे पनि तान्ने यो छोराछोरीलाई चाहिँ अब हामीले के गर्नुपर्छ? ऊ त रेडी छ, यस्तो एक्टिभमा छ नि, जे आयो उसको छेउमा ब्लाङ्गै तानिदिन्छ केटाकेटीहरू। अब यो डनलप चाहिँ कहाँ कहाँ जाँदैछ, कसको वरिपरि हेलमेल हुँदैछ, त्यही कुरो तान्छ। कहाँनिर ऊ अल्झिराखेको छ, कहाँ रनभुन्न भइरहेको छ, उसले त्यही वरिपरिको कुरो फट्टै तान्छ। हेर्नुहोस् है, अब एउटा वचन हेरौँ है, एकदम मिठो मिठो वचन है। हितोपदेश 22:15 ठुलो स्वरमा कसैले पढिदिनुहोस् त, यो डनलपले केसम्म गर्दो रहेछ। हितोपदेश 22:15। हितोपदेश 22:15, the book of Proverbs 22, chapter 22 verse 15 पढिदिनुहोस् त।
बालकको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ।
यहाँ हेर्नुहोस् है, बालबालिकाको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ। यहाँ
तर ताडनाको बेतले उसबाट त्यो टाढा भाग्नेछ।
तर ताडनाको बेतले, अनुशासनले, परमेश्वरीय अनुशासन डिसिप्लिनले यो ऊबाट भाग्नेछ। एकखेप अगाडिको सेन्टेन्स चाहिँ पढिदिनुहोस् त, केले जेलिएको हुन्छ अरे?
बालकको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ।
बालबालिकाको हृदय चाहिँ नि मूर्खताको बन्धनले जेलिएको हुन्छ।
ऊ चाहिँ जहाँ कनेक्ट भयो नि, ऊ चाहिँ जहाँ कनेक्ट भयो, जसको वरिपरि बस्यो उसले ब्ल्याङ्गै त्यो लिइहाल्छ। हेर्नुहोस् है, लिइहाल्छ, त्यसलाई उसले अब्जर्भ गर्छ है त। तर परमेश्वरको त्यो ताडनाले, डिसिप्लिनले चाहिँ के गर्छ अरे, उसलाई त्यो बाटो चाहिँ उसलाई के गर्छ, टाढा लान्छ। यहाँ हेर्नुहोस्, अब हुन्छ, धन्यवाद हाम्रो सिमियन भाइलाई। यहाँ हेर्नुहोस् है, डनलप नबिर्सिनुहोस् है, तान्ने शक्ति भएको बालबालिकाहरू। अब यी नानीहरू चाहिँ है त, उनीहरू यस्तो तेजस्वी हुन्छ, उनीहरूले जे कुरो तान्छ है त, उनीहरूले परमेश्वरीय कुरोलाई तान्नु सकेन भने संसार, अन्धकार, चिन्ता र फिक्री, संसारमा के गर्ने र कसो गर्ने कुरोले चाहिँ ऊ त्यो कुरो चाहिँ तान्छ क्या। त्यो कुरो उसले के गर्छ, अब्जर्भ गर्छ। अनि के गर्छ, अलि पछाडि अलि पछाडि त्यो चाहिँ देखिनु थाल्छ बिस्तारैसँगले। हामी क्रिस्चियन बाउ आमाको भूमिका, बाउहरूको, आमालाई एकछिन छोडिदेऊ, बाउको, बाउलाई अघि एसिपी 6:4 दिइहाल्यो ड्याम, बुबा हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर उनीहरूलाई धार्मिकतामा, प्रभुको ज्ञानमा के गर, तालिम देऊ, शिक्षा देऊ, हुर्काऊ। कमान्डमेन्ट अघि आइसक्यो है त। हितोपदेशको पुस्तक 22:6 के भन्छ, बालबालिकालाई उनीहरू हिँड्नुपर्ने बाटोमा तालिम देऊ, ताकि वृद्ध अवस्थासम्म पनि उनीहरू तीबाट के हुँदैन, तर्केर जाँदैन है त। सानोमा हामीले जस्तो ट्रेन अप गरेको छ, जतातिर ट्रेन अप गरेको छ, ऊ ठुलो भएपछि त्यतै जाने हो। सानोमा अगर हामीले प्रभुको वचन मजाले खिलाएको छौँ, प्रभुको उपस्थितिमा डोराएको छौँ है त, हामीले समय खर्च गरेका छौँ, हामीले आफ्नो रुपियाँ पैसाहरू पनि खर्च गरेका छौँ, आत्मिक कुरोको निम्ति इन्भेस्ट गरेका छौँ भने जस्तोसुकै अन्धकार ठाउँमा ऊ किन नपुगोस्, मौलाउँछै मौलाउँछ ऊ, किनभने बाइबलले ग्यारेन्टी गर्छ ऊ तर्केर जाँदै जाँदैन, तर्केर जाँदै जाँदैन, किनभने सानैमा उसले धार्मिकतामा के पायो, ट्रेन अप पायो है त। धार्मिकतामा, अनुशासनमा के भयो, ट्रेन अप भयो। त्यो भएर पछि ऊ यताउता गर्दैन, यताउता जाँदैन। तपाईँले बाइबलमा हेर्दै जानुभयो भने है त, व्यवस्था विवरणको पुस्तक 6:4-7 त्यहाँनिर मिठो कुरो बताएको छ आफ्नो छोराछोरीहरूलाई, हे इजरायल सुन, 4 देखि यता पढ्दै जाँदाखेरि परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ है त। तिमीहरूले सारा प्राण, सारा समझ, सारा शक्तिले उहाँको सेवा गर्नु, उहाँलाई आराधना गर्नु। अनि तिमीहरूले आफ्नो छोराछोरीलाई सिकाऊ, प्रभुको वचन सिकाऊ, उहाँलाई आदर गर्न सिकाऊ। यस्तो आज्ञा दिएको छ नि। जेनेरेसन टु जेनेरेसन जानुको निम्ति चाहिँ हामीलाई त्यो उत्तराधिकार, रेस्पोन्सिबिलिटी परमेश्वरले दिएको छ। तपाईँ र मैले यो उनीहरू चाहिँ डनलपहरू हो, जता गयो त्यही टिप्छ, कता चाहिँ लाने? बाबुआमालाई प्रश्न, कता लाने? तपाईँ र मैले उनीहरूलाई जता लग्यो उनीहरू त डनलप हो, टक्कै टिपिहाल्छ, मैला पानी पनि चुस्छ, सफा पनि चुसिदिन्छ, जुस पनि चुस्छ, कोक पनि चुस्छ। What sponge, children are like a sponge. What American संस्कार। तपाईँ अमेरिकन संस्कार, अमेरिकन कल्चरको कुरोतिर ढल्किनु भयो, त्यता उयो गर्नुभयो भने यहाँको संस्कारले प्रभाव पार्यो भने नि के चाहिँ हुन्छ भन्ने कुरो। यो यस्तो देश हो, यहाँको संस्कारहरू यहाँ औपचारिक रूपमा विवाहहरू हुँदैन, गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड भन्छ, 5वटा 6वटा नानी हुन्छ। बाइबलले सब रेजेक्ट गर्छ, अपवित्र हो, व्यभिचार हो।
सब रेजेक्ट हानिदिन्छ बाइबलले यहाँकै संस्कार अनुसार। त्यो भएर त यहोशूले यहोशू 24:15 घोषणा गरे त, the book of Joshua chapter 24 verse 15 हेर्नु त के भन्छ, तिमीहरू युफ्रेटिस नदी उता उता पारीको देवी देवताहरू त्यहाँ पनि थियो, संस्कारहरू थियो, अन्धकारको शक्ति थियो, तिमीहरू त्यहाँकै मानिरहन्छौ कि आज हामी यहाँ कनान देशमा आइसक्यो, हामी त अर्कै भयो, तर यहाँ पनि छ। यहाँको देवी देवता मान्छौ कि त्यहाँको मान्छौ, तिमीहरू आफै निर्णय गर। तर म र मेरो घराना चाहिँ जीवित परमेश्वरकै सेवा गर्नेछु। हालेलुया। यहोशूले यहाँ संस्कारको कुरो, अमेरिकन संस्कार होइन, विभिन्न संस्कार छ है त, अन्धकार छ है त। यो संस्कारमा तपाईँ र मैले हाम्रो नानीहरूलाई हुर्काउनुको निम्ति चाहिँ है त, तपाईँ र मैले हुर्काउनुको निम्ति चाहिँ बाइबलमा धेरै यस्तो वचनहरू छ। हितोपदेशको पुस्तक 13:24 है त, त्यहाँनिर के भन्छ, जुन बाउले आफ्नो छोराछोरीलाई ताडना दिँदैन उसले चाहिँ उसलाई घृणा गरेको हुन्छ, अथवा व्यभिचारमा जन्माएको हुन्छ, आ मरे नि मरोस्, वास्तै छैन उसलाई, किनभने त्यो भ्यालु छैन नि त त्यो बाउको, यसमा मजाको लागि जन्मेको हो होइन, प्रार्थना नगरिकन जन्मिया हो। पढिहाल्नुहोस् त हितोपदेशको पुस्तक 13:24, जसले घृणा गर्छ नि, जसले ताडना दिँदैन उसले घृणा गर्छ भन्छ, वास्तै गर्दैन, किनभने उसले वास्तवमा घृणा चाहिँ गरे हो। हितोपदेश 13:24 ठुलो स्वरमा पढिदिनु त।
छडी नचलाउने बाबुले
छडी नचलाउने बुबाले
आफ्नो छोरालाई घृणा गर्छ,
हो आफ्नो छोरालाई घृणा गर्छ,
तर त्यसलाई प्रेम गर्ने बाबुले
जरा जसले चाहिँ प्रेम गर्छ नि
होसियारी साथ त्यसलाई ताडना दिन्छ।
होसियारी साथ डिसिप्लिन गर्छ। यहाँ कुट्नु भनेको होइन, ड्यामका ड्याम हान्नु भनेको होइन, छोराछोरीलाई पेटी फुकालेर चाहिँ त्यसरी हुने कुरो होइन। धार्मिकताको तालिम भनेको चाहिँ पेटी फुकालेर पड्काउँदाखेरि हुँदैन। त्यो खालकोमा गइयो भने केटाकेटी यहाँको त्यही छ, कल हान्दैहाल्छ, समस्यामाथि समस्या, त्यसरी त हुँदै हुँदैन। त्यो पनि चाहिन्छ होसियारी साथ। अहिले हामी यस्तो समयमा आएको छौँ बाउआमा, एकखेप तपाईँहरूलाई म यहाँ हेर्नुहोस् त, सबैजनाले एकखेप, यो चाहिँ डिजिटल युग हो, जेनजीहरूको पुस्ता हो। हिजो अस्ति के भयो, डिजिटल कुरो नपाउँदा के गरिदियो उहाँ नेपालमा, सबै पल्टाइँदैन, कोही राख्यो बाँकी? 10 वर्ष त्यो जनयुद्धले नसकेको क्रान्तिहरू, त्यस्तो कुराहरू पल्टाउनु नसकेको कुराहरू सब खरानी बनाएन युवा पुस्ताले, जेनजीले। हामी उनीहरूलाई डोराउँदैछौँ। हेर्नुहोस् है, बाइबलले भन्छ होसियारी साथ तडन दिएन भने गाह्रो छ हामीलाई। तपाईँ र मेरो काम चाहिँ एज अ प्यारेन्ट, मेन बाउको भूमिका अनि आमाको कसरी हुन्छ उनीहरूलाई चाहिँ के गर्ने, परमेश्वरसँग टसाइदिने हो। परमेश्वर जसरी यताबाट हुन्छ कि उताबाट हुन्छ कि, परमेश्वरको कुरोहरूसँग, विश्वासको कुरोसँग, स्वर्गीयको कुरोसँग, स्वर्गीयसँग चाहिँ हामीले चाहिँ टसाउने काम, बुझाउने काम, त्यो भूमिका हामीले गर्ने हो। हामी एउटा ब्रिज, एउटा पुल बनिन सक्छौँ परमेश्वर र हाम्रो नानीहरूको बिचमा, ताकि हाम्रो नानीहरूलाई चाहिँ परमेश्वर चिनाउन सकौँ। यो संसार त अब, यो संसारमा त अहिले त एकदमै गाह्रो परिस्थिति छ, होइन? एकदमै गाह्रो परिस्थिति छ अहिलेको समयहरू। नानीहरूले राम्रो बिब्लिकल शिक्षा पाएन भने तपाईँ चर्चमा भर पर्नुभयो भने तपाईँ आज भुलमा परिराख्नु भएको छ।
Church is not the place where your children can be equipped. मण्डली यस्तो ठाउँ होइन जहाँ तपाईँको नानीहरू पुरा निर्माण हुन्छ। No, your house is the place where your children can be equipped. तपाईँको घर हो जहाँ चाहिँ तपाईँको नानीहरू इक्विप्ड हुन्छ। मण्डलीमा त हप्तामा एकै बेला हुन्छ, यसो मेन कुरोहरू दिने हो, प्रार्थना गर्ने हो, मेन कुरो चट्टै दिने, चट्टै सकिहाल्छ। तीमाथि युथ सङ्गति त झन् छोटो हुन्छ होइन, छोटो वर्सिप, छोटो प्र्याक्टिस, छोटो वचन हो। तर सबै चाहिँ कहाँ हो? घर हो। त्यो भएर त व्यवस्था विवरणको पुस्तक 6:4-7 भन्छ, घरमा चाहिँ वचन चर्चा गर, बाहिर जाँदा, भित्र पस्दा, ढल्किँदाखेरि, उठ्दाखेरि, बस्दाखेरि प्रभुको वचनको चर्चा गर। यदि चर्चा गरेन भने यिनीहरू डनलपहरू हो, जे पनि तानिदिन्छ। नेगेटिभ कुरो तान्यो भने नि यो डनलपले के चाहिँ हुँदो रहेछ? यहाँ हेर्नुहोस् है, मैले अघि भने नानीहरू चाहिँ डनलप जस्तो हो, उनीहरू कसको छेउमा पुग्छ त्यही कुरो तानिदिन्छ। संसारकै कुरो मात्रै तानिरहेछ कि प्रभुको कुरो तानिरहेछ कि कमाइकै मात्रै कुरो तानिरहेछ कि शिक्षाको कुरो तानिरहेछ कि होइन, के चाहिँ तानिरहेछ? उनीहरू त डनलप जस्तो झ्याप्पै चुस्ने शक्ति हुन्छ क्या उनीहरूमा अट्टै। अब धार्मिकताको कुरो तानेको छ, परमेश्वरको कुरो तानेको छ भने प्रतिज्ञा पुरा भयो। हितोपदेश 22:6 के भन्छ? बुढेसकालमा पनि उनीहरू तर्केर जाँदैन, उनीहरू एकदम आशिषितै भइरहन्छ है त, फलदायी नै भइरहन्छ। तर नेगेटिभ कुराहरू तानेको छ भने चाहिँ के हुने रहेछ? हितोपदेश 17:21 पढिदिउँ त कसैले ठुलो स्वरमा। नानीहरू डनलप जस्तो हो, उनीहरूले जे पनि तान्न सक्छ, खराब कुरो तानेछन् भने के चाहिँ हुँदो रहेछ? हितोपदेश 17:21,
छोरा मूर्ख भइदिनाले
छोरा मूर्ख भइदिनाले
अफसोस ल्याउँछ,
अफसोस ल्याउँछ, अशान्ति ल्याउँछ, खुइया हो यस्तो रिग्रेट ल्याउँछ। अनि मूर्खको बाउलाई सुख चाहिँ बन्दै हुँदैन।
मूर्खको बाबुलाई सुख भने हुँदैन।
कति मिठो वचन हो यो। मूर्खको बाउलाई सुख बन्दै हुँदैन। मूर्ख बनाउने नबनाउने चाहिँ ठुलो बुढो भइसकेपछि होइन, सानैमा बालबालिका डनलप हो, के चुसाइएको छ, कता कता लगिएको छ, त्यसले निर्धारण गर्छ है त। धार्मिकको बाउलाई शान्ति नै शान्ति, आराम, तर मूर्खको बाउलाई शान्ति चाहिँ हुँदैन है, बाइबलले लेख्छ। आज तपाईँ र मेरो परिवार हराउँदैछ, प्रभुदेखि टाढो गएको छ भने प्रभुले खोज्दैछ, सोध्दैछ विशेष बाबाहरूलाई, where is my daughter, where is my son, मेरो छोरा खोइ, मेरो छोरी खोइ है त। तपाईँ र म एकाउन्टेबिलिटी हुनुपर्छ। परबाट हे यसो गर उसो गरले हुँदैन, भन्दा हुँदैन। तपाईँले आफ्नो छोराछोरीलाई 10 मिलियन लिएर डाँगै दिएको भन्दा चाहिँ, 10 मिलियन डलर दिएको भन्दा चाहिँ 5 मिनट बसेर नि समय बिताएको चाहिँ महत्त्वपूर्ण कुरो भन्छ बाइबलले। हो, अयुबको पुस्तकले के भन्छ? म रितै आएँ, म रितै जान्छु, मैले केही पनि ल्याइनँ, केही पनि लाँदिनँ। हो, अनि त्यो 10 मिलियन त के भयो त? अनि केही भयो त? भएन नि। तर 5 मिनट तपाईँले, विशेष गरी बाउहरूले नानीहरूलाई दिएको समय यस्तो महत्त्वपूर्ण हुन्छ। परबाट ऐ यसो गर्यो, ऊ उसो गर्यो ले काम काट्दैन। उनीहरू डनलपहरू जस्तो रहेछ, जे पनि चुसिदिँदो रहेछ, जे पनि तानिदिँदो रहेछ है त। उनीहरूको वरिपरि छेउमा परिसक्दाखेरि त्यो भएर तपाईँ र मैले आज सही मेन्टरसिप दिनु आवश्यक छ है त।
तपाईँ र म भन्छौँ कस्तो मजाले भुलिरहेछ कोठामा भन्छ, कोठामा गएर हेरिरहेको हुन्छ, तीमाथि अनलाइन च्याटहरू गेम्सहरूमा मेन्टर अर्कै हुँदो रहेछ। ए यस्तो के के गेम्सहरूले आफ्नै नानीले परिवारकै बाबाआमा मारेको घटनाहरू सानो सानोले के भयो, बाबाआमाले समय दिनु सकेन, हेरेको हेऱ्यो, अनि त्यो गेममा तिनीहरू अनलाइन च्याटहरू हुँदो रहेछ। यो त दियाबलसको हतियारहरू हो। अनि तिनीहरू हे गेम कस्तो लाग्दैछ, तँ पनि हान्ने हो, तेरो घरमा के छ, खुकुरी सुकुरी छैन, बन्दुक सन्दुक छैन, पड्काइदे हो। किनभने जहाँ डनलपहरू हो, केले होइन के चाहिँ तानिरहेछ त्यो त निक्लिने हो। अघि बाइबलले भन्यो मूर्खको बाउलाई शान्ति चाहिँ हुँदैन। सानैमा हामीले ताडना धार्मिकतामा उनीहरू सानोमा त्यो उयो होस् नहोस्, तर हाम्रो काम कर्तव्य चाहिँ म के भन्दैछु भने एज अ क्रिस्चियन प्यारेन्ट हामीले चाहिँ एउटा भर्याङ बन्यौँ। कसरी हुन्छ खालि परमेश्वरतिर टसाउनेतिर लैजाउँ। एउटा कुरो किन्दाखेरि पनि यो चाहिँ परमेश्वरले जुटाएको हो है, मेरो कामले होइन, परमेश्वरले। प्रभुले मलाई तागत दियो, काम गरे, काम जुटायो, अनि यहाँ छ। तिमी पढिरहेको छौ, प्रभुले जुटाएको स्कुलहरू हो। तिम्रो टिचर प्रभुले जुटाएको हो। सबैमा प्रभु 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 प्रभु। जब तपाईँ र मेरो नानीले प्रशस्त प्रभुको कुरो सुन्छ नि जतिखेर पनि डनलपले त्यो तानेको हुन्छ। तपाईँ र मेरो अनुपस्थितिमा पनि उनीहरूले त्यही भन्छ, मेरो बाबुले त यसो भन्थ्यो, मेरो आमाले त यसो भन्थ्यो। अरूले नै उयो गर्नै सक्दैन क्या, दमल्नै सक्दैन, अरूले दिमाग माझ्नै सक्दैन, किनभने तालिम पाएको छ नि त, है त। तपाईँ र म एउटा भर्याङ, एउटा ब्रिज बनिएर चाहिँ हाम्रो नानीहरूलाई यो अन्धकार संसारमा, यो संस्कार, खराब संस्कारले भरिएको यो दिनहरूमा हामी यस्तो बाउआमा बनाऊँ। हाम्रो प्रयास, हाम्रो कोसिसहरू हाम्रो नानीहरूलाई संसारिक कुरो भन्दा पनि धेरै चाहिँ परमेश्वरको राज्यतिर टसाइदिउँ, फोकस गरौँ। त्यसले चाहिँ तपाईँ के भन्छ बाइबलले, अनन्तसम्म बुढेसकालमा पनि उनीहरू ताजा भइरहन्छ। धार्मिक जन चाहिँ कस्तो हुन्छ अरे, उनीहरूको पातहरू ओइलाउँदैन, बुढेसकालमा पनि उनीहरू ताजा र हरिया भइरहन्छ, है त। कोहरू? धार्मिक जनहरू, है त। तर तपाईँ र मैले यदि हाम्रो नानीहरूलाई सानैबाट परमेश्वरतिर टसाउनेपट्टि चाहिँ कोसिस गऱ्यौँ भने, यहाँनिर तालिम भइरहेको छ चर्चमा, युथ सङ्गति हुन्छ। हेर्दामाखेरि साधारण अस्तिको हप्ता हामीले प्रभुको आवाज सुन्ने तालिम गरिरहेका थियौँ। म त्यतिकै जिस्केर भन्दै छुइनँ, ठुलो इन्भेस्टमेन्टको साथमा हामी आएको हुन्छौँ, केटाकेटी थोरै हुन्छ, उनीहरूले सिकिरहेको छ, डनलपहरू हो नि त, लिइरहेको छ। एक दुई दिन पछाडि हेर्नुहोस्, त्यो नानीहरूले यहीँनिर सबैको अगाडि डेमोन्स्ट्रेट गर्न थाल्छ प्रभुको शक्तिहरूलाई, प्रभुको आवाजहरूलाई, है त। किनभने उनीहरूले तालिम पाउँदैछ। हिजो युथ सङ्गतिमा मैले भजन सङ्ग्रहको पुस्तक 119 को 9, 10, 11लाई त्यहाँबाट हामीले बोलिरहेको थियो। त्यहाँनिर के भनेको छ, जवान जवानीले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? परमेश्वरको वचन अनुसारको जीवन जिएर नै। हे परमेश्वर, तपाईँको विरुद्ध मैले पाप नगरौँ भनेर तपाईँको वचनहरू मेरो हृदयको पाटीमा लेखेर राखेको छु। युथहरूलाई कति मिठो कुरो आउँदै थियो। यो चाहिँ नि कुनै युनिभर्सिटीमा पनि पढाइ हुँदैन, कुनै स्कुलमा पढाइ हुँदैन, है त, काहीँ काहीँ पढाइ हुँदैन। यो चाहिँ बाइबलमा मात्रै हुने कुरो हो। यो शिक्षा चाहिँ बाइबलमा मात्रै हुन्छ, है त। र तपाईँ र म विशेष गरेर बाउहरू तपाईँ र म एउटा अधिकारवाला भएको कारणले गर्दाखेरि हाम्रो नानीहरूको चाहिँ परमेश्वरले हामीदेखि नै लेखा लिन्छ, पहिला हामीलाई सोध्ने हो। श्रीमतीहरू चाहिँ त्यसो भए को हो त तपाईँलाई लाग्छ भने उनीहरू चाहिँ साझे हकदारहरू हो, पार्टनरसिप भन्छ अर्को भाषामा, साझे हकदारहरू हो। तर अधिकार र अख्तियार चाहिँ बाउहरूबाट आउँछ। यो चाहिँ बाइबलले दिएको कुरा हो। यो कहीँ यो कतैबाट यो उल्टोपल्टो हुनै सक्दैन क्या। त्यो भएर बिचरा दिदीबहिनीहरू, आमाहरू जति नै उनीहरूले उयो गर्नु कोसिस गरे पनि, जति नै उयो गरे पनि अधिकार र अख्तियार चाहिँ बाउलाई बाइबलले दिएको छ। बाबैबाट आशिषित हुन्छ, हरायो भने पनि लेखा बाबैबाट लिन्छ, फर्स्ट बाउबाट खोइ है त। छोरा कता गयो, छोरी कता गयो, बाउलाई सोध्ने हो क्या परमेश्वरले। हाँ, त्यतिखेर चाहिँ मेरो श्रीमतीले गर्दा नि, फल्नाले गर्दा नि भन्ने ठाउँै हुँदैन क्या माथि। न न न, त्यसो नभन, मैले त तिमीलाई त अधिकारवाला बनाएको छु, हाँ, तिमी त शिर हो परिवारको, कहाँ अरूलाई त्यहाँ लाएर हुन्छ हो। त्यतिखेर के भन्ने, उम्किने ठाउँै छैन है त। तपाईँ र म बाबाहरू विशेष गरेर आफ्नो नानीहरूको निम्ति भर्याङ बनौँ है त। नानीहरूलाई यस्तो यस्तो ठाउँतिर हेलमेल गरौँ जहाँ चाहिँ यता गर्दा नि उता गर्दा नि प्रभुसँग कनेक्टेड हुन्छ क्या, परमेश्वरकै बढी बढाइ हुन्छ, प्रभु नै आउँछ। नानीहरूलाई सानैबाट रुपियाँ पैसाको टेस्ट होइन, अशान्तिको टेस्ट, अभावको टेस्टहरू, ए तैँले यसो गरेनस् भने उयो हुँदैन, उयो त्यतातिर लाग्यो भने उनीहरू यो डनलपहरू हो त्यही खिचेको हुन्छ क्या। ए परमेश्वर त छ कि छैन, मैले गरिनँ भने टाँट पल्ट्यो मेरो घरमा, मेरो जीवन बर्बाद भयो मैले गरिनँ भने, ममा भर पर्छ। बाइबलले के भन्छ? ममा होइन, परमेश्वरमा। भजन सङ्ग्रह 121 को 1 र 2 पदले के भन्छ? म मेरो आँखाहरू पर्वततिर उचाल्छु जहाँबाट मेरो गुहार आउँछ। स्वर्ग र पृथ्वी सिर्जना हुने परमेश्वरबाट मेरो के आउँछ? गुहार आउँछ। नानीहरू चाहिँ let they rely on God, परमेश्वरमा हो। बाबुआमा एउटा परिवार एउटा सुरक्षा हो, परिवार एउटा माध्यम हो, तर अल्टिमेट सबै कुरो गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ है त। तपाईँ र मैले चिन्ता र फिक्रीतिर, हे तैँले राम्रो गरिनस् भने तैँले स्कलर पाउँदैनस्, मैले कसरी पढाउँ 11 र 12, तँलाई युनिभर्सिटी कसरी पढाउँ अथवा कलेज कसरी पढाउँ, अथवा तैँले कमाएको पनि छैनस्, केही गरेको छैनस्, तँलाई अब यत्रो उयसमा कसरी प्रशस्त होइन, तेरो यो के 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 आउँदैछ, तेरो दुलहीलाई के गरौँ अथवा के गरौँ, तेरो परिवारलाई हेर्ने दिने, हामीसँग त्यो उयो पुर्ख्यौली सम्पत्तिहरू पास गर्ने त्यो हेरिटेजहरू छैन। तपाईँ र मैले त्यो खालको त्यतातिर लग्यो भने डनलपहरूले अर्कै लिन्छ। तपाईँ र मैले दिने चाहिँ यो हो, म परमेश्वरको सृष्टि हुँ, तिमीलाई बनाउने पनि परमेश्वर हो है त। र जे गर्छ परमेश्वरले गर्छ, त्योभन्दा उता म गर्नु सक्दिनँ। परमेश्वरले जुटायो, परमेश्वरले गर्नुहुन्छ। त्यतातिर जब लान्छ उनीहरू के हुन्छ, बाबुआमा अरू मानिसभन्दा पनि उनीहरूको विश्वास चाहिँ परमेश्वरतिर ज्यादा जान थाल्छ। अनि उनीहरू के हुन्छ, एकदमै विश्वासमा दर्बिलो विश्वासयोग्य भएर अघि बढ्नु थाल्छ। फेथलाई उनीहरूले एक्सर्साइज गर्नु थाल्छ, विश्वासलाई है त। तपाईँ र मैले हाम्रो बालबालिकाहरूलाई, आउँदै गरेको जेनेरेसनलाई है त, विभिन्न शिक्षाको कुरो होइन, रुपियाँ पैसाको कुरो पनि होइन, विभिन्न त्यो टेक्निकको कुरो होइन, सोझो हिसाबमा हो भने जीवित परमेश्वरलाई चिनाउने काम गरौँ। एउटा यस्तो माध्यम बनाऊँ, एउटा पुल बनाऊँ, परमेश्वर परमेश्वर प्रभु हो, जुटाउने प्रभु हो, दिने पनि प्रभु, लाने पनि प्रभु। भाइ प्रभु छैन म केही गर्न सक्दिनँ। जब यो टिचिङ चाहिँ पुरा उनीहरूमा जान्छ अनि उनीहरू परमेश्वरबाटै जिउनु थाल्छ। हालेलुया। दिएर त के सक्छ यो संसारमा?
फेसबुक यसो गरेर कोटाउँदै थिएँ, एउटा टोइलेट सेलमा आएको रहेछ, अक्सनमा रहेछ, सुनको टोइलेट 10 मिलियनदेखि सुरु दाम, $10 मिलियन, तर के भन्दा सुनको टोइलेट। अब त्यहाँनिर टोइलेट गर्ने त त्यही हो नि, भुँडीभित्रबाट आएको, सुनको भए पनि हिराको भए पनि। म यसो सोचेको यो के हो, संसारले दिने त त्यही हो नि, सुनको थाली, थालीले मात्रै नभएर सुनकै तल थाप्ने पनि सुनकै। 10 मिलियनदेखिको प्राइस अक्सनमा सेलमा फेसबुकमा देखाइरहेको थियो है त। यी कुराहरू दिएर हामीले केही पनि छैन। यो त नि अहिले छ अहिले छैन, यसमा त भर पर्नु हामी नै पर्नु हुँदैन, हाम्रो नानीहरूलाई पनि रिलायबल भर पराउनु हुँदैन। हाम्रो नानीहरू यस्तो उयो होस्, मसँग केही छैन, हे प्रभु तपाईँ मेरो, तपाईँले दियो त म भएँ, तपाईँले दिएन भने म केही हुन सक्दिनँ। जब त्योतिर हामी लान्छौँ नि, अनि नानीहरू साह्रो बिल्डअप भएर जान्छ है त। र परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र आशिष दिनुभएको होस्। यहाँनिर अफ गरिदिनुहोस् र यहाँ अफ गर्दै गर्दाखेरि हामी प्रार्थना चाहिँ छोटो गर्छौँ ल। प्रार्थना